नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। राष्ट्रिय मानव अधिकार आयोगले पछिल्लो समय बढिरहेको वायु प्रदूषणले नागरिकको स्वास्थ्यमा परेको असरप्रति सरकारको ध्यानाकर्षण गराएको छ। आयोगले बिहिबार एक विज्ञप्ति जारी गर्दै नेपालको संविधानको धारा 30 ले स्वच्छ वातावरणमा बाँच्न पाउने हकको व्यवस्था गरेको स्मरण गरेको छ। वातावरण संरक्षण ऐन 2053 तथा नियमावली 2054, विपद जोखिम न्यूनीकरण व्यवस्थापन ऐन लगायत राष्ट्रिय कानूनका साथै नेपाल पक्ष राष्ट्र बनेको आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिले स्वच्छ वातावरणीय अधिकारको व्यवस्था गरेको छ। विज्ञप्तिमा भनिएको छ, गएको शुक्रबारदेखि काठमाडौँ उपत्यका लगायत मुलुकका विभिन्न स्थानमा वायु प्रदूषण बढेको छ। पछिल्लो समयमा नेपालका 27 ठाउँमा आगलागी तथा डढेलो लागेको आयोगले उल्लेख गरेको छ। पर्साको पटेरुवा सुगौली गाउँपालिकाबाट प्रहरीले 26 किलो 500 ग्राम लागु औषध गाँजा बरामद गरेको छ। बुधबार अपराह्न पटेरुवा सुगौली 2 अखुवा टोल बस्ने रामेश्वर पन्जियारको घरबाट गाँजा बरामद गरेको हो। पन्जियारको घरबाट जुटको बोराभित्र दुईवटा हरियो प्लास्टिकको डब्बामा राखेको गाँजा 26 किलो 500 ग्राम, गाँजा च्याप्ने मसिन एक थान, 200 ग्राम, 100 ग्रामको र 50 ग्रामको ढक एक एक थान र तराजु एक थान बरामद भएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक पहलदार कार्कीले जानकारी दिनुभएको छ। पन्जियार फरार रहेकाले उनको खोजी भइरहेको कार्कीले बताएका छन्। खुकुरी देखाएर एकजनाबाट 6 लाख रुपैयाँ नगद लुटिएको छ। काठमाडौँ महानगरपालिका 22 खिचा पोखरी स्थित ग्लोबल जिप्याङ्ग टुर एन्ड ट्राभल नामक आइएमई का कर्मचारी दीपक मल्लको साथबाट नगद 6 लाख रुपैयाँ लुटपाट भएको छ। उसको नगद लुटेको आरोपमा महानगरीय प्रहरी बेट जनसेवाले नयाँ बानेश्वर बस्ने दाङ्ग तुलसीपुर घर भएका 17 वर्षीय किशोर लगायत 4 जनालाई बुधबार दिउँसो पक्राउ गरेको छ। अपरिचित व्यक्तिहरूले धारिलो हतियार खुकुरी नदेखाई नगद लुटी लगेको भन्ने खबर प्राप्त हुनासाथ जनसेवाबाट एक टोली खटिएको थियो। प्रहरीले लुटपाटमा संलग्न उनीहरूलाई नगद 59,700 रुपैयाँ सहित फेला पारी पक्राउ गरेको छ। उनीहरूमाथि थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीप्रति नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अझै नरम देखेका छन्। प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्ने तथा उनलाई सत्ताच्युत गर्ने भन्दै गतिविधि गर्दै आएका प्रचण्डले आफ्नो पार्टीले दिएको समर्थन फिर्ता नलिएर ओली सरकारप्रति नरम व्यवहार देखेका छन्। गत शनिबार केही दिनमै ओली सरकारलाई दिएको समर्थन फिर्ता लिने सार्वजनिक अभिव्यक्ति दिएका प्रचण्ड अन्ततः तत्काल समर्थन फिर्ता नलिने अवस्थामा पुगेका छन्। माओवादी केन्द्रले समर्थन फिर्ता लिने भन्दै बिहिबार बसेको सो पार्टीको स्थायी कमिटी बैठकले तत्काल ओली सरकारलाई दिएको समर्थन फिर्ता नलिने निर्णय गरेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। सो निर्णयसँगै प्रचण्ड ओलीप्रति नरम देखिएको स्पष्ट भएको राजनीतिक विश्लेषकहरूले बताउन थालेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले दूरसञ्चार सेवा सम्बन्धमा परेका गुनासाहरूको अन्त्य गरिने बताएका छन्। बिहिबार मन्त्रालयले आयोजना गरेको दूरसञ्चार सेवाको पहुँच, प्रवाह तथा गुणस्तर सम्बन्धी अन्तर्क्रियामा बोल्दै मन्त्री गुरुङले दूरसञ्चार सेवा सम्बन्धी समस्याहरूको समाधान गर्दै गुनासाहरूको अन्त्य गरिने बताएका छन्। आफ्नो क्षेत्रमा टावर नपुगेको, इन्टरनेट सेवा नपुगेको लगायत समस्याहरू बोकेर सांसदहरू नै मन्त्रालय धाइरहनु पर्ने अवस्था रहेको भन्दै मन्त्री गुरुङले त्यस्ता समस्याहरू सधैँका लागि अन्त्य गरिने बताएका छन्। गुनासो समाधानका लागि दूरसञ्चार सम्बन्धी सबै सरकारवाला एकै ठाउँमा बसेर समीक्षा गर्नुपर्ने उनले उल्लेख गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेताद्वय सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई निलम्बन गरेका छन्। पाण्डे र भूषालले बुझाएको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले उनीहरूलाई 6 महिनाका लागि पार्टीबाट निलम्बन गरेका छन्। यसअघि अध्यक्ष ओलीले नेता माधव कुमार नेपाल र भीम रावललाई पनि 6 महिनाका लागि निलम्बित गरेका थिए। अहिलेकै गतिविधि जारी रहे थप कडा कारवाही हुन सक्ने अध्यक्ष ओलीले निलम्बन पत्रमा उल्लेख गरेका छन्। उनले सचिनका लागि यो अन्तिम मौका भएको पनि ओलीले पत्रमा उल्लेख गरेका छन्। नेकपा माओवादी केन्द्रले सरकारले दिएको समर्थन फिर्ता लिनुको निर्णय लिन केही दिन पर्खिने भएको छ। पार्टी कार्यालय पेरिस टाढामा बिहिबार बसेको स्थायी कमिटी सदस्यहरूको बैठकमा सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णयका लागि केही समय पर्खिने बारे छलफल भएको छ। अबको केही दिनमा स्थायी कमिटी बैठक बसेर यसबारे निर्णय लिने माओवादीका नेता नारायण काजी श्रेष्ठ प्रकाशले जानकारी दिएका छन्। बिहिबारको बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल भएको उनले बताएका छन्। यस्तै अरू पार्टीसँग भएको वार्ताबारे पनि छलफल भएको हो। तत्काल परिस्थिति स्पष्ट भइ नसकेको र कसरी अगाडि भन्ने निर्णय गर्न दलहरूले केही समय मागेकाले समर्थन फिर्ताबारे निर्णय नभएको नेता श्रेष्ठले जानकारी दिएका छन्। द्रुत मार्ग सुरुङ्ग मार्गका विषयलाई संसदको लेखा समितिले एकै प्रकृतिको कामलाई किन खण्डीकरण गरेको भन्दै प्रश्न गरेको छ। द्रुत मार्गसँग सम्बन्धित काम हेर्दै आएका नेपाली सेनाका उच्च अधिकारीहरूलाई बोलाएर एउटै कामलाई धेरै टुक्रा बनाएर ठेक्का लगाउनुको कारण के हो भनेर लेखा समितिका सांसदहरूले किरकार गरेका छन्। लेखा समितिले टनेल र पुलको प्याकेज छुट्टै नबनाई एकै प्याकेजमा जोडिएको देखिएको र दुवै प्याकेजमा उही प्रकृतिका काम किन गरिएको भन्दै प्रश्न गरेको छ। साथै समितिले एउटा वा धेरै प्याकेज नगर्नुको आधार के छ भन्दै प्रश्न पनि गरेको छ। लो ठेक्कालाई ग्लोबल बिडिङ गर्नुपर्ने भएकाले एउटै प्रकृतिको कामलाई पनि ससानो टुक्रामा खण्डीकरण गरी छुट्टा छुट्टै ठेक्का लगाउने चलन छ। यसले निर्माण कार्यको एकता, रूपता र गुणस्तरमा समेत प्रश्न उठ्ने गरेको छ। कैलालीमा ट्र्याक्टरले च्यापेर बुधबार साँझ कैलालीमा एक बालकको मृत्यु भएको छ। जिल्लाको गोदावरी नगरपालिका 9 धनचौरीमा से 1 त 3812 नम्बरको ट्र्याक्टरले च्यापिएर 1.5 वर्षीय बालक आरब भट्टराईको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। घरबाट ट्र्याक्टर निकाल्ने क्रममा बालकको च्यापेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक हिक्मत थापाले जानकारी दिनुभएको छ। ट्र्याक्टर चालकलाई नियन्त्रणमा लिएको उनले बताएका छन्। गत आर्थिक वर्षमा सिन्धुपाल्चोक जिल्लामा 115 जनाले आत्महत्या गरेका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका अनुसार कोरोना भाइरस महामारीपछि आत्महत्या गर्नेको संख्यामा वृद्धि भएको पाइएको छ। जिल्लाको मेलम्ची र चौतारा सङ्गा चोक गढी नगरपालिकामा साउन यता मात्रै सबैभन्दा बढी 14-14 जनाले आत्महत्या गरेका छन्। लिङ्ग सुक्खाखर गाउँपालिका बाहेक सबै ठाउँमा आत्महत्याका घटनाहरू दर्ता भएको प्रहरीले जनाएको छ। आत्महत्याको जोखिम कम गर्ने उपायबारे जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले मङ्गलबार सरकारवाला निकायसँग गरेको थियो। सिन्धुपाल्चोकमा दिन प्रतिदिन आत्महत्या गर्नेको संख्या बढ्दै गइरहेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रमुख एवं प्रहरी उपरीक्षक राजन अधिकारीले बताएका छन्। जिल्लाका वनमा लागेको डढेलो नियन्त्रणमा आउन नसक्दा वन पैदावार वन्यजन्तु र जडीबुटी जलेर नष्ट हुँदै गएका छन्। जिल्लाको कमलामाई नगरपालिका, कमलाखोज र मरिन क्षेत्रमा रहेका सामुदायिक तथा सरकारी वनमा लागेको डढेलो निभ्न नसक्दा समस्या भएको छ। गोठालाहरूले लगाएको डढेलो वन कर्मचारी र सामुदायिक वनका उपभोक्ताहरूले समयमै निभाउन नसक्दा डढेलो दिनदिनै फैलिएर वातावरणमा प्रतिकूल असर परेको छ। कमलामाई नगरपालिकाभित्र रहेका च्याउकोट, मैनाली छाकुड, सिङ्गुदेराल, कल्याणी, सिस्नेरी लगायतका सामुदायिक वनमा केही दिनदेखि लागेको डढेलो अझ नियन्त्रणमा आउन सकेको छैन। यसै डढेलधुरामा अमरगढी नगरपालिकाको एक किनारा पसलमा आगलागी भएको छ। अमरगढी नगरपालिका 7 र 8 को सिमानामा राता गौनमा रहेको अग्रतारा स्टोरमा गए राति आगलागी हुँदा किनारा पसल पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। काठ र जस्ताले बनेको पसल पूर्ण रूपमा जलेको पोखरा प्रहरी चौकीले जनाएको छ। रामेछापको गोकुलगंगा गाउँपालिका 1 चुचुरेमा निर्माण सकेका दुईवटा विद्युत आयोजनाबाट उत्पादित बिजुली प्रसारण लाइन नबन्दा खेर गइरहेको छ। मासिक झण्डै 6 करोड रुपैयाँको बिजुली खेर गइरहेको हो। हिमालय ऊर्जा कम्पनीको लगानीमा निर्माण भएका माथिल्लो खिम्ती 7 मेगावाट र उपल्लो खिम्ती 12 मेगावाटको परीक्षण पूरा भइसकेको छ। दोलखा र रामेछापको सीमा खिम्ती खोलाको पानी प्रयोग गरी यो आयोगले विद्युत उत्पादन गर्दै आएका छन्। हामीले बिजुली निकालेर झिल्ली मिल्ली बनाइसकेका छौँ, कम्पनीका संस्थापक निर्देशक सरोज कुमार उपाध्यायले भनेका छन्। केन्द्रीय ग्रिडमा जोड्न प्राधिकरणले प्रसारण लाइन बनाए उपल्लो खिम्ती 3 महिना अघि परीक्षण गरिएको हो भने माथिल्लो खिम्ती परीक्षण भएको 3 सप्ताह बितिसकेको छ। दुवै आयोजनाको गरी हालसम्म आयोजनालाई 6 करोड आर्जन हुने बिजुली खेर गइसकेको उपाध्यायले बताएका छन्। उक्त दुई आयोजना करिब 3 अर्ब 15 करोड लगानीमा पूरा भएको छ। जनता समाजवादी पार्टी जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले रेशम चौधरी लगायतका बन्दीको रिहाईलाई प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारमा जाने कुरासँग नजोडियोस् भन्दै आग्रह गरेका छन्। ट्विटर मार्फत पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर भट्टराईले यस्तो बताएका छन्। उनले बीपीको रिहाई माग गर्दै काङ्ग्रेस राणातन्त्रमा सहभागी भएको थियो र भन्दै प्रश्न गरेका छन्। रेशम चौधरी लगायतका राजबन्दीको रिहाईलाई प्रतिगमनकारी ओलीको सरकारमा जाने कुरासँग नजोडियोस्, के बन्दी बीपीको रिहाई माग गर्दै काङ्ग्रेस राणातन्त्रमा सहभागी भएको थियो? आफ्ना नेता कार्यकर्ताको रिहाई माग गर्ने काङ्ग्रेस कम्युनिस्ट पञ्चायत छिरेका थिए। जसपाले ओलीतन्त्रको घाँस खान्न चेतना भयो, उनले ट्विटरमा लेखेका छन्। अब अन्तर्राष्ट्रिय खबर। इथियोपियाको ओरोमिया प्रान्तमा अज्ञात हतियारधारी समूहले गरेको आक्रमणमा अमहार समुदायका 30 जनाको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार मङ्गलबार राति वेस्ट बेलेङ्गा क्षेत्रमा उक्त आक्रमण भएको छ। पछिल्लो समय धार्मिक हिंसा इथियोपिया सरकारको लागि चुनौती बनेको छ। सरकारमा उल्लेख गरिए अनुसार मङ्गलबार राति 9 बजे आएको हतियारधारी समूहले मानिसहरूलाई एकै ठाउँमा भेला गराई गोली चलाएको थियो। यो आक्रमण ओरोमियाको ओरोमो लिबरेसन आर्मी OFL को गरेको हुन सक्ने आशंका छ। OLF ओरोमियाको विपक्षी पार्टी हो। यो पार्टीमाथि इथियोपियामा लगाइएको प्रतिबन्ध सन् 2018मा अबिल अहमद प्रधानमन्त्री बन्नेसँगै हटेको थियो। गत मार्चमा OFLले 300 अम्हारा समुदायका मानिसको हत्या गरेको अमेरिका स्थित अम्हारा एसोसिएसनका अध्यक्ष टेबेड्रोसे डिफ्रेले आरोप लगाएका छन्। उनले अम्हारा समुदायका मानिसको हत्यामा सरकार पनि मौन देखेको आरोप लगाएका छन्। अब खेल खबर। नेपाली युवा ब्याडमिन्टन स्टार प्रिन्स दाहालले आफूले आगामी वर्ष जित्ने हरेक प्रतियोगिता बापत 5000 रुपैयाँ धुर्म सुन्तले फाउन्डेसनलाई सहयोग गर्ने बताएका छन्। फाउन्डेसनद्वारा चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा सहयोग गर्ने लक्ष्यसहित प्रिन्सले यस्तो घोषणा गरेका छन्। उनले बुधबार आफ्नो सामाजिक सञ्जालमा 2078 सालमा आफूले जित्ने राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिताको 5000 रुपैयाँ फाउन्डेसनलाई दिने निर्णय गरेको लेखेका छन्। यस्तै उनले यस्तै सहयोग गर्न अरूलाई पनि अनुरोध गरेका छन्। घरेलु ब्याडमिन्टनमा पछिल्लो समय सिनियर खेलाडीहरूलाई हराउँदै विभिन्न उपाधि जित्दै आएका प्रिन्स विश्व ब्याडमिन्टनको जुनियरतर्फ तेस्रो वरियतामा छन्। उनले यस वर्ष 3वटा प्रतियोगिताको उपाधि जितेका थिए, जस क्रममा उनले रत्नजित तामाङ, दिपेश धामी जस्ता खेलाडीलाई पराजित गरे। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माइटिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।